स्त्रीको योनि चाट्नु, ओरल सेक्स वा कनिलिङ्गस, आपसी सम्बन्धमा प्रेम, रोमान्स र निकटता बढाउने एउटा अत्यन्तै प्रभावकारी र प्राकृतिक माध्यम हो। यो केवल शारीरिक सुखमा मात्र सीमित नभएर दुई व्यक्तिबीचको भावनात्मक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने कला पनि हो। 1. चरम आनन्द, ओर्ग्याजमको ग्यारेन्टी र तीव्र शारीरिक सन्तुष्टि। महिलाको यौन अङ्गको बनावट पुरुषको भन्दा निकै फरक र जटिल हुन्छ। धेरैजसो अनुसन्धानहरूले के देखाउँछन् भने केवल लिङ्ग योनि सम्भोग, पेनेट्रेटिभ सेक्सबाट मात्र धेरैजसो स्त्रीहरूलाई चरम आनन्द प्राप्त गर्न गाह्रो हुन्छ। भगाङ्कुर क्लिटोरिसको भूमिका। योनिको माथिल्लो भागमा रहेको भगाङ्कुर क्लिटोरिस महिला शरीरको यस्तो अङ्ग हो जसको एकमात्र काम नै आनन्द दिनु हो। यसमा झण्डै 8000 भन्दा बढी संवेदनशील स्नायुका चुच्चाहरू, नर्भ एन्डिङ्स हुन्छन्। ओरल सेक्सको प्रभाव। जब तपाईँ आफ्नो स्त्रीको योनि र विशेष गरी क्लिटोरिसलाई जिब्रो र ओठको माध्यमबाट सुस्तरी चाट्नुहुन्छ वा चलाउनुहुन्छ, तब ती स्नायुहरू सिधै उत्तेजित हुन्छन्। यसले गर्दा रगतको बहाव तीव्र हुन्छ र स्त्रीले छोटो समयमै अत्यन्तै शक्तिशाली र गहिरो चरम आनन्द, अर्ग्याजम महसुस गर्न सक्छिन्। यो सन्तुष्टिले उनलाई शारीरिक रूपमा पूर्ण तृप्ति दिन्छ। 2. मानसिक तनाव, चिन्ता र डिप्रेसनबाट मुक्ति। आजकलको व्यस्त जीवनशैलीमा मानसिक तनाव एक ठूलो समस्या बनेको छ। ओरल सेक्स केवल शारीरिक खेल मात्र होइन, यो एक उत्कृष्ट प्राकृतिक तनाव कम गर्ने औषधि पनि हो। हर्मोनहरूको खेल। योनि चाट्ने प्रक्रियाका दौरान स्त्री पूर्ण रूपमा उत्तेजित भई चरम आनन्दमा पुग्दा उनको मस्तिष्कले अक्सिटोसिन, डोपामाइन र इन्डोर्फिन्स जस्ता रसायनहरू प्रचुर मात्रामा उत्पादन गर्छ। तनाव कम हुने प्रक्रिया। अक्सिटोसिनलाई लभ हर्मोन भनिन्छ, जसले मनमा शान्ति र सुरक्षाको भावना पैदा गर्छ। इन्डोर्फिनले शरीरको दुखाइ र तनाव कम गर्छ। यसले गर्दा दिनभरिको कामको थकाई, चिन्ता, रिस वा मानसिक बोझ क्षणभरमै हराएर जान्छ। यसका साथै यो प्रक्रियापछि शरीर र दिमाग पूर्ण रूपमा रिल्याक्स हुने भएकाले राति एकदमै मिठो र गहिरो निद्रा, डिप स्लिप पर्छ। 3. सम्बन्धमा प्रगाढता, आपसी विश्वास र भावनात्मक निकटता। कुनै पनि सम्बन्धलाई लामो समयसम्म सुमधुर र बलियो राख्न शारीरिक र भावनात्मक दुवै रूपमा बलियो कनेक्सन हुन जरुरी छ। योनि चाट्ने कार्यले पार्टनरहरू बीचको दूरीलाई एकदमै कम गरिदिन्छ। आत्मविश्वास र आत्मसम्मान, सेल्फ एस्टिम। धेरैजसो स्त्रीहरू आफ्नो यौनाङ्गको बनावट, गन्ध वा रङलाई लिएर अलिकति लजाउने वा हिंताबोध, इन्सेक्युरिटी पाल्ने गर्छन्। जब तपाईँ कुनै हिचकिचाहट बिना उनको योनि चाट्नुहुन्छ, तब उनलाई महसुस हुन्छ कि तपाईँ उनलाई पूर्ण रूपमा स्वीकार गर्नुहुन्छ र माया गर्नुहुन्छ। यसले उनको आत्मविश्वास र आफ्नो शरीरप्रतिको सम्मान, बडी पोजिटिभिटी निकै बढाउँछ। सम्बन्धमा समर्पण। इचु ओरल सेक्स गर्नु भनेको आफ्नो पार्टनरलाई पूर्ण रूपमा सुख दिने भावना राख्नु हो। यसले स्त्रीको मनमा आफ्नो पार्टनरप्रति सम्मान, गहिरो विश्वास र समर्पणको भावना जगाउँछ। नतिजा स्वरूप दुई व्यक्तिबीचको आपसी सम्बन्ध चट्टान जस्तै बलियो र अटुट बन्दछ। 4. प्राकृतिक लुब्रिकेसन र पीडारहित सहज सम्भोग, फोरप्लेको राजा। सम्भोगको सुरुवात गर्नु अघि गरिने क्रियाकलाप फोरप्ले स्वास्थ्य र सन्तुष्टि दुवैका लागि अनिवार्य मानिन्छ। ओरल सेक्सलाई फोरप्लेको राजा भन्दा पनि फरक पर्दैन। योनिको सुक्खापन हट्ने। धेरै स्त्रीहरूलाई सम्भोगको सुरुवातमा उत्तेजनाको कमीले गर्दा योनि सुक्खा हुने र सम्भोग गर्दा दुख्ने वा पोल्ने समस्या हुन्छ। सहजता। जब तपाईँ सम्भोग पूर्व आफ्नो स्त्रीको योनि चाट्नुहुन्छ, तब उनको शरीर पूर्ण रूपमा सम्भोगका लागि तयार हुन्छ। उत्तेजनाका कारण योनिको भित्री ग्रन्थीहरूबाट प्राकृतिक रूपमा चिप्लो पानी, नेचुरल लुब्रिकेन्ट निस्कन थाल्छ। यसले योनिलाई भिजिलो, नरम र खुकुलो बनाउँछ। यसपछि गरिने लिङ्ग प्रवेशको प्रक्रिया अत्यन्तै सहज, पीडारहित र दुवैका लागि अत्यधिक आनन्ददायी बन्न पुग्छ। 5. महिनावारीको पीडा र पेट ऐँठिने समस्यामा राहत। स्त्रीहरूको प्रत्येक महिना हुने महिनावारी पिरियडको समय र त्यसको केही दिन अघि PMS शरीरमा हर्मोनको उतार चढावका कारण पेट दुख्ने, कम्मर दुख्ने र मुड स्विङ्स हुने जस्ता समस्याहरू हुन्छन्। प्राकृतिक पेनकिलर। ओरल सेक्सका माध्यमबाट जब स्त्री चरमसीमा अर्गाजममा पुग्छिन्, तब उनको पाठेघर, युट्रसको मांसपेशीहरू तीव्र रूपमा खुम्चिन्छन् र फैलिन्छन्, रिदमिक कन्ट्र्याक्सन्स। दुखाइ कम हुने। यो संकुचनले पाठेघरको वरपर भइरहेको अवरोध र रक्त सञ्चारलाई सुचारू बनाउँछ। चरम आनन्दका बेला निस्कने हर्मोनहरूले प्राकृतिक पेनकिलरको काम गर्ने हुनाले महिनावारीको बेला हुने पेटको दुखाइ, ऐंठन, क्र्याम्प्स र ढाड दुख्ने समस्यामा तत्कालै ठूलो राहत मिल्छ। यसले स्त्रीको बिग्रेको मुडलाई पनि तुरुन्तै फ्रेस र खुसी बनाइदिन्छ।